फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। फुर्सदको साथीको रमाइलो गफमा आज हामी नेपाल आइडलमा अब वाइल्ड कार्डबाट को आउँछ होला भनेर चर्चा गर्दैछौँ। तपाईको विचारमा को आउँछ जस्तो लाग्छ? आफ्नो अमूल्य सुझावहरू तल कमेन्ट गरिहाल्नुहोला र को आओस् जस्तो लाग्छ त्यो पनि लेख्नुहोला। यो आए चाहिँ नेपाल आइडलमा राम्रो हुन्थ्यो जस्तो लाग्छ भने त्यो तपाई तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। त्योभन्दा पहिला हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अरू पनि यस्तै रमाइला रमाइला भिडियोहरू हेर्नको लागि र नेपाल आइडलको बारेमा सम्पूर्ण जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा पनि थिच्न नभुल्नुहोला। चर्चित गायन रियालिटी सो नेपाल आइडल अघि बढ्दै जाँदा प्रतिस्पर्धी घट्दैछन्। देशभरका हजारौं सहभागीको अडिसनबाट सुरु भएको आइडल 18औं एपिसोडसम्म आइपुग्दा प्रतिस्पर्धीमा 10 जना मात्र बाँकी रहेका छन्। गत साताको प्रतिस्पर्धापछि झापाका सुमित पाठक, पोखराका विक्रम बराल, झापाकै अस्मिता अधिकारी, धादिङका कुशल कणेल, चितवनका मिनराज पौडेल, सुर्खेतका सुबिन सिंह, धनगढीका रवि ओड, पोखराकी निलिमा थापा मगर, बुटवलका अमित बराल र दोलखाका पवन गिरी प्रतिस्पर्धामा छन्। आइडलको गाला राउन्डमा जजहरूको 50% अङ्क र भोटिङको 50% अङ्कका आधारमा उनीहरू टप 10मा पुगेका हुन्। गत साताको गाला राउन्डमा अमित बराल, पवन गिरी र हिना मल्ल बराइली बटम 3मा परेका थिए। उनीहरू तीन मध्येबाट हिना प्रतियोगिताबाट बाहिरिन्। यो साता टप 10 मध्ये एकजना बाहिरिने छन् र अर्को साता बाहिरिएका मध्ये एकजनालाई वाइल्ड कार्डको इन्ट्रीबाट फेरि टप 10 को घोषणा गरिनेछ। अब टप 10बाट एकजना को बाहिरिन्छ जस्तो लाग्छ तपाईको विचारमा? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। आउट भएकाहरू मध्येबाट हिना मल्ल बराइली, रमिता ढकाल, सिर्जना कार्की, विश्वास उप्रेती, मिलन परियार, सुमन परियार, दीपराज खत्री, राजेन्द्र आले, सन्ध्या बुद्ध काउलीबुढी, करिश्मा विष्ट, जन्नत खान वा अरू कोही। यी मध्ये को चाहिँ नेपाल आइडलको टप 10मा सिधै वाइल्ड कार्डको इन्ट्रीबाट आयो भने राम्रो हुन्छ जस्तो लाग्छ, तल कमेन्टमा लेख्न नभुल्नुहोला। वा तपाईको विचारमा अरू कोही छ भने त्यो पनि लेख्न सक्नुहुन्छ। अरू पनि यस्तै रमाइला भिडियोहरू लिएर त आउनेछौँ। त्यतिन्जेलसम्मको लागि नेपाल आइडल हेर्दै गर्नुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।
हेलो नमस्ते, म ज्योति मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फुर्सदको साथी अनलाइन टिभी। टक्क फुर्सद भयो कि फुर्सदको साथी अनलाइन टिभी सब्सक्राइब गर्नुहोस् अनि राम्रो राम्रो भिडियोहरू अनि ताजा ताजा न्युजहरू अपडेट गर्नुहोस् अनि तपाईँको दिनलाई पनि शुभ दिन बनाउनुहोस्, रातलाई पनि शुभ रात बनाउनुहोस् है। प्लिज है, do subscribe.